नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मोटरसाइकलको ट्याङ्कीमा लुकाएर लागु औषध तस्करी, विद्युतीय चार्जिङ स्टेसन बनाउन नेपाल प्रहरी र विद्युत प्राधिकरण बीच सम्झौता। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि आतंकवाद सम्बन्धी मुद्दा, नेपाल र बेलायत बीच श्रम समझदारीमा हस्ताक्षर। म राष्ट्रपतिको दौडमा छैन, झलनाथ खनाल। 5 चिनिया विमानले मध्यरेखा पार गरे ताइवान। देउबा, दाहाल र नेपाललाई ओलीको प्रश्न, लिम्पियाधुरा, लिपुलेख र कालापानी कसको हो? एउटा पार्टीबाट मुख्य दुई प्रचारकले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने, प्रधानमन्त्री, मन्त्री र जनप्रतिनिधिले निर्वाचन प्रचार गर्न नपाउने। दक्षिण कोरिया र अमेरिकाद्वारा संयुक्त सैन्य अभ्यास सुरु। अब सुन्नुहोस् पुरा समाचार। मोटरसाइकलको तेलको ट्याङ्कीमा फल्स बटन बनाएर लागु औषध तस्करी गरेको भेटिएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले हालै गरेको एउटा कारबाहीमा मोटरसाइकलको तेलको ट्याङ्कीमा लुकाएर वीरगञ्जदेखि काठमाडौँसम्म लागु औषध ल्याउने गरेको भेटिएको हो। ब्युरोका एसपी योगेन्द्र खड्काका अनुसार काठमाडौँ महानगरपालिका 30 कालोपुलबाट पक्राउ परेका सिभिल इन्जिनियर ध्रुव लिम्बूमाथि अनुसन्धान गर्ने क्रममा उनको होस्टलमा बस्ने अर्का व्यक्तिले लागु औषध ल्याउने गरेको भेटिएको थियो। बिन्दावासिनी गाउँपालिका 4 घर भएका जमुना शाह तेली नामक ती व्यक्तिले रक्सौल नाकाबाट औषधि जन्य लागु औषध खरिद गरेर आफूले प्रयोग गर्ने ना 43 प 6693 नम्बरको मोटरसाइकलको तेलको ट्याङ्कीमा लुकाएर ल्याएको खुलेको हो। उनले ट्याङ्कीको एक खण्डमा पेट्रोल र अर्को खण्डमा लागु औषध राख्ने गरेका थिए। फल्स बटनका कारण ट्याङ्की सानो हुने हुँदा उनले प्लास्टिकको बोतलमा पेट्रोल बोकेर लागु औषध ओसार पसार गर्ने गरेका थिए, खड्काले भने। उनले रक्सौलबाट काठमाडौँसम्म लागु औषध ल्याए बापत एक पटकमा 50,000 रुपियाँ पाउने गरेको बयानका क्रममा खुलेका छन्। उनले काठमाडौँ ल्याएर इन्जिनियर लिम्बूलाई बिक्री गर्न दिने र लिम्बूले नवीन श्रेष्ठ मार्फत ती लागु औषध बजारमा पठाउने गरेको भेटिएको खड्काले बताएका छन्। थप अनुसन्धान जारी रहेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। नेपाल प्रहरी र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा सोमबार आयोजित कार्यक्रममा नेपाल प्रहरीको तर्फबाट प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले समझदारी पत्रमा हस्ताक्षर गरे। समझदारी पत्र अनुसार प्रहरी कल्याण कोषद्वारा हाल सञ्चालित 5वटा पेट्रोल पम्पहरू, प्रस्तावित 4वटा पेट्रोल पम्पहरू र बाँकी प्रहरी कार्यालयहरूका अन्य उपयुक्त स्थानहरू गरी 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा प्रहरी कल्याण कोष मातहत सञ्चालन हुनेछन्। प्रहरीसँग भएको एमओयु अनुसार प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेसनका सम्पूर्ण उपकरण खरिद तथा पूर्वाधार निर्माण गर्नेछ। उपकरणहरूको मर्मत तथा नियमित सर्भिसिङ समेत प्राधिकरणले नै गर्नेछ। प्रहरीले पूर्वाधार निर्माणका लागि उपयुक्त स्थान उपलब्ध गराउनेछ र निर्माण भएपछि चार्जिङ स्टेसनको सञ्चालन तथा सुरक्षा गर्नेछ। पाकिस्तानको प्रहरीले पूर्व प्रधानमन्त्री इमरान खानलाई आतंकवाद विरोधी कानुन अन्तर्गत मुद्दा दायर गरेको छ। खानले आफ्ना सहयोगीलाई प्रहरी र न्यायपालिकाले थुनामा राखेर यातना दिएको आरोप लगाएपछि प्रहरी कारबाहीमा उत्रिएको हो। शनिबार सार्वजनिक भाषणमा खानले इस्लामाबादका प्रहरी प्रमुख र एक महिला न्यायाधीशलाई आफ्नो पार्टीका सहकर्मी शाहबाज गिललाई हिरासतमा राखेको र दुर्व्यवहार गरेको आरोप लगाउँदै कारबाही गर्ने चेतावनी दिएका थिए। राज्यका अधिकारीहरू विरुद्ध धम्की दिएर आरोपमा देशको आतंकवाद विरोधी ऐन उल्लङ्घन गरेको आरोपमा प्रहरीले खानमाथि मुद्दा दायर गरेको हो। क्रिकेटरबाट राजनीतिज्ञ बनेका खानमाथि मुद्दा दायर भएपछि उनका समर्थकले विरोधमा प्रदर्शन गरेका छन्। खानलाई पक्राउ हुन नदिन भन्दै समर्थक उनको घरमा भेला भएका छन्। खानलाई पक्राउ गरेमा राजधानी कब्जा गर्ने उनका समर्थकको तयारी छ। अप्रिलमा सत्ताबाट हटाइएदेखि खान सरकार र सेनाको आलोचना बनेका छन्।
खानले इस्लामाबाद उच्च अदालतमा पूर्व गिरफ्तारी जमानत माग गरेका छन्। नेपालबाट बेलायतमा स्वास्थ्य जनशक्ति पठाउने सम्बन्धी द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आयोजित कार्यक्रममा श्रम सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। समझदारी अनुसार नेपालका स्वास्थ्य क्षेत्रका जनशक्तिले बेलायतमा रोजगारीका अवसर प्राप्त गर्नेछन्। रोजगारीका लागि बेलायत जाने श्रमिकले कुनै पनि शुल्क तिर्नुपर्ने छैन। उनीहरूले 5 वर्षका लागि बेलायतमा काम गर्न पाउने छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नरहेको बताएका छन्। पार्टी प्रशिक्षणका क्रममा गुल्मी आएका नेता खनालले देश र पार्टीको आवश्यकता अनुसारको भूमिका निर्वाह गर्न आफू तयार भएकाले अहिलेको दौड राष्ट्रपतिका लागि नभएर पार्टीका निमित्त भएको बताएका छन्। पत्रकार सम्मेलनमा राष्ट्रपतिभन्दा पहिले पार्टीको निर्देशन अनुसार निर्वाचनमा प्रतिस्पर्धा गर्ने बताए। उनले आफू सधैँ वाम एकताको पक्षमा रहेको समेत बताएका छन्। मैले जहिल्यै वाम एकताको पक्षमा बोलेको छु, तर ठूला शक्तिहरू नै सकारात्मक छैनन्, उनले भने। तर एकताको आवश्यकतासँगै अगाडि बढ्नु पर्छ। ताइवानको रक्षा मन्त्रालयले ताइवान स्ट्रेट मध्यरेखा पार गर्ने 5वटा विमानसहित आइतबार ताइवानको वरिपरि 12 चिनिया विमान र 5 चिनिया जहाज भेटिएको जनाएको छ। यसै महिनाको सुरुदेखि अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले टापुको भ्रमण गरेपछि चीनले ताइवान नजिकै अभ्यास गरिरहेको छ। ताइवान सरकारको कडा आपत्तिको बावजुद चिनिया सेनाको जहाजले मध्यरेखा पार गरेको हो। ताइवानलाई चीनले आफ्नो महत्त्वपूर्ण अंश मान्छ, तर ताइवानले आफूलाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश सम्झन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाल हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपाली हो भनेर चुइक्क बोल्न नसकेको बताए। सोमबार ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने क्रममा बोल्दै उनले एमाले भने सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको स्पष्ट पारे। नेपालले 146 वर्षदेखि भोगचलन गर्दै आएको जमिन 60 वर्ष अघि खोसेर लगेको उनले बताए। 60 वर्ष अगाडिदेखि 146 वर्षदेखि हामीले भोगचलन गरेको जमिन 60 वर्ष अगाडि हाम्रो हातबाट खोसेर अरूले नै लगेको रहेछ। त्यो जमिन फिर्ता ल्याउन कसैले आवाज उठाउँदैन, बोल्दैन। नेकपा एमाले बोल्यो, हामी बोल्यौँ र हामीले नक्सा जारी गर्यौँ, संविधानमा त्यसलाई समेट्यौँ र हामीले पत्रचार गर्यौँ। भारतलाई यो हाम्रो, हामीलाई दिनुस्। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन रे। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्न पर्छ, उनले भने। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्येक राजनीतिक दलका मुख्य दुई प्रचारकलाई मात्रै हेलिकप्टर प्रयोग गर्न दिने निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहितामा त्यस्तो व्यवस्था गरेको हो। उक्त आचार संहितामा आयोगले राजनीतिक दलका प्रतिनिधिहरूसँग सोमबार छलफल पनि गरेको छ। निर्वाचन आचार संहिता 2079मा आयोगले सवारी साधन प्रयोग गर्दा अपनाउनु पर्ने आचरण अन्तर्गत कसले हेलिकप्टर प्रयोग गर्न पाउने र कसले नपाउने भन्ने उल्लेख गरेको छ। आचार संहितामा भनिएको छ, राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने। त्यस्ता प्रचारकमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय कार्यपालिकामा रहेका पदाधिकारी भने रहन नपाउने भनिएको छ। तर कुनै पनि मन्त्री वा स्थानीय कार्यपालिकाका पदाधिकारीलाई मुख्य प्रचारकको रूपमा अनुमति दिइएको छैन। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले निर्वाचनको प्रचार गर्न नपाउने भएका छन्। निर्वाचनका लागि निर्वाचन आयोगले प्रस्ताव गरेको आचार संहितामा प्रधानमन्त्री तथा मन्त्री र स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचन प्रचारमा खट्न नपाउने व्यवस्था गरेको छ। प्रधानमन्त्री, बहालवाला मन्त्री र स्थानीय तहका जनप्रतिनिधि निर्वाचन प्रचारमा खटिँदा त्यसले प्रभाव पार्ने आयोगको ठहर छ। दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले सोमबारदेखि उलची फ्रिडम सिल्ड नामक नियमित संयुक्त सैन्य अभ्यास सुरु गरेका छन्। यस्तो अभ्यासको 4 वर्षका दौरानमा यसपालि पहिलो पटक क्षेत्रीय प्रशिक्षण समावेश गरिएको दक्षिण कोरियाली मिडियाले जनाएको छ। यस क्षेत्रमा सम्भावित बढ्दो तनावले गर्दा त्यसो गर्नु परेको बताएको छ। जारी सैन्य अभ्यास सेप्टेम्बर 1 सम्म चल्नेछ, जसमा कमान्डर पोस्ट, क्षेत्रीय प्रशिक्षण र नागरिक रक्षा अभ्यासका लागि कम्प्युटर सिमुलेसन लगायतका विधाहरू समावेश हुने बताइएको छ। अभ्यासको पहिलो सत्रमा दुई देशका सेनाले उत्तर कोरियाको सम्भावित आक्रमणलाई निस्तेज पार्न र महानगरीय क्षेत्रको सुरक्षा गर्ने अभ्यास गर्ने बताइएको छ। दोस्रो भाग अन्तर्गत प्रतिआक्रमण मिसनका विषयहरू हुनेछन्। यसका अतिरिक्त दक्षिण कोरियाली र अमेरिकी सैनिकहरूले क्षेत्रीय युद्धाभ्यासको क्रममा 13 संयुक्त प्रशिक्षण कार्यक्रमहरूमा सैन्य कौशलका विभिन्न विषयहरू समावेश गर्नेछन्। समाचार एजेन्सीका अनुसार अभ्यासमा पूर्ण परिचालन क्षमताको मूल्याङ्कन र अमेरिकाबाट दक्षिण कोरियामा परिचालन नियन्त्रण प्रविधि हस्तान्तरण लगायतका विषय पनि समावेश हुने छन्। हवस् त महानुभावहरू, हामी अब समाचारको अन्तिममा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो यस माइलस्टोन अनलाइन खबर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। नमस्कार।